आदरणीय दर्शकवृन्द, हामी सुर्खेत जिल्लाको गोठीकाँडा भन्ने ठाउँमा छौँ, जुन सुर्खेतको पर्यटकीय स्थल हो। त्यहाँबाट धेरै मान्छेहरू सुर्खेत उपत्यका दृश्य अवलोकनको लागि आउने गर्दछन्। त्यसै क्रममा हामी पनि सुर्खेत उपत्यका अवलोकन गर्ने क्रममा यहाँ आइपुगेका छौँ। हामी तपाईँहरूलाई सुर्खेत भ्याली अथवा सुर्खेत उपत्यकाको सिन देखाउन गइरहेका छु। आज अलिकति मौसम बदली भएको छ, अघि नै पानी पनि परेको थियो। यसरी हेर्दा मौसम साह्रै रमाइलो देख्न सकिन्छ सुर्खेत उपत्यका। यहाँ हाम्रो साथीहरू पनि सुर्खेत भ्याली अवलोकन गर्ने भनेर दृश्य अवलोकनको लागि गोठीकाँडा आइपुग्नु भएको छ। हामी यही गोठीकाँडा अवलोकन गर्ने क्रममा यहाँ आइपुगेका हौँ। यो तपाईँहरूलाई हामी यो सुर्खेत जिल्लाको माथि उचाइमा रहेको यो भ्यू टावर अथवा गोठीकाँडाबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँबाट हेर्दा सुर्खेत उपत्यका साह्रै नै रमाइलो लाग्दो रहेछ, साह्रै नै रमाइलो रहेछ। यहाँ सुर्खेत उपत्यका देखिएको छ। यहाँबाट काँक्रे बिहार, बुलबुले लगायतका ठाउँहरू पनि हेर्न पाइँदो रहेछ। यसरी यतातिर हेर्ने हो भने रानीघाट तल बगिरहेको नदी देख्नुभएको छ तपाईँले, यो रानीघाट भन्ने नदी हो। यो भेरी नदी भएर यहाँ गइरहेको छ। भेरी नदी रानीघाटमा मिसिएको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य तपाईँहरूलाई एकदम रमणीय मनोरमणीय लाग्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। यतातिर हेर्नुभयो भने उतातिर देखिने ठाउँहरू भनेको दैलेखको सिमानातिर पर्दछ, दैलेख जिल्लातिर पर्दछ। हामी गोठीकाँडामा यहाँ धेरै होटलहरूको पनि व्यवस्था रहेको छ, राम्रो राम्रो वासस्थानको व्यवस्था रहेको छ। यहाँको इन्भाइरोमेन्ट हेर्ने हो भने हामीहरू साह्रै नै रमणीय ठाउँमा आए जस्तो लागिरहेको छ, किनभने यो सुर्खेत जिल्लाको एउटा गहना पनि हो। किन यहाँ धेरै पर्यटकहरू अवलोकनको लागि यहाँ आउने गर्दछन्। हाम्रो साथीहरू
हामीले भर्खर विदेशी पर्यटन दुई चारजना देख्यौँ पनि।
पनि यहाँ घुम्नको लागि आउनुभएको छ। त्यसै क्रममा म पनि यहाँ घुम्ने क्रममा आएको थिएँ। यहाँ विदेशी पर्यटकहरू पनि सुर्खेत उपत्यकालाई अवलोकन गर्ने भनेर यहाँ आएका हुन्छन्, आइरहेका छन्। यहाँ अहिले नै हामीले दुई चारजना विदेशी पर्यटकहरू पनि देखिरहेका छौँ। उहाँसँग कुरा गर्ने जमर्को गरेका थियौँ, तर हाम्रो प्राविधिक कारणले हामीले गर्न सकेनौँ। उहाँ हामी अलि ढिलो पुगेकोले हामीले उहाँसँग कुरा गर्न सकेनौँ। हामी टाढैबाट उहाँहरूलाई देखिरहेका थियौँ। त्यसैले यो चाहिँ एकचोटि तपाईँहरू सम्पूर्ण साथीहरूले सुर्खेत उपत्यकाको अवलोकन गर्नका लागि र उतातिर भेरी नदीलाई हेर्नको लागि पनि तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ भन्नेले हामीले आशा गरेका छौँ। यो एकदमै रमणीय ठाउँ छ। हेर्नु साथीहरू, तपाईँहरूको लागि यो पर्यटकीय क्षेत्र हो, हामीहरूको लागि पनि पर्यटकीय क्षेत्र हो। यहाँ आएर सुर्खेत उपत्यका लगायतका धेरै ठाउँहरू देख्न सकिन्छ, किनभने धेरै उचाइमा रहेकोले हामीहरूले हेर्न पाउँदछौँ। यो हेर्नुहोस् त, सुर्खेत उपत्यका कति रमाइलो छ, कति रमणीय छ, साह्रै रमाइलो छ। सुर्खेत उपत्यका पुरै बस्तीले भरिएको छ। यो बस्तीले भरिएको सुर्खेत उपत्यका कर्णाली प्रदेशको राजधानी पनि हो, जुन 10वटा जिल्लाको राजधानी हो। दैलेख, सुर्खेत, कालीकोट, मुगु, डोल्पा, हुम्ला, जाजरकोट, सल्यान र सुर्खेत लगायतको राजधानीको रूपमा रहेको छ सुर्खेत उपत्यका रहेको छ। यो हामीहरूले यहाँबाट दृश्य अवलोकन गरेर हेर्न सक्दछौँ। मैले तपाईँहरूलाई देखाउन गइरहेको छु सुर्खेत उपत्यकाको सिन। यो यतातिर जङ्गल छ, जङ्गल पनि बहुत आनन्द, बहुत रमणीय छ। यहाँ चाहिँ देख्न सकिन्छ हरियाली, हरियाली वातावरणमा तपाईँहरू रमिरहनु भएको छ, त्यस सिलसिलामा म पनि तपाईँहरूकोमा यहाँ यो सिन लिन आइरहेको छु। ल हेर्नुहोस् त, कति कुहिरो हुस्सु कसरी कसरी उडिरहेको छ, हुस्सु कति राम्रोसँग लागिरहेको छ, हामीले देख्न सक्छौँ। दृश्यावलोकन हेर्नुहोस्, चराहरू पनि आफ्नै रमाइलो वातावरणमा पनि घुमिरहेका छन्। यहाँ अहिले सुर्खेत उपत्यकालाई कुहिरोले ढाकिसकेको छ। अलिअलि हामीले देख्न सक्छौँ सिनमा, कहीँ कतै देख्न सकिन्छ।